लेबरको काम गर्न गएँ, लेबरमा होइन, काम पनि गरेँ, इँटा बालुवा सिमेन्ट त्यही हो सबै मैले गरेँ।
इँटा कि बालुवा कि सिमेन्ट सबै?
अनि त्यति गरेर मैले 2500-2500 रुपियाँ जति जुटाएँ होइन, रेकर्डिङ गर्नलाई पैसा दिएँ उसलाई बिट बनाउनलाई होइन। तर त्यो मान्छेले आज भोलि आज भोलि गर्दै गर्दै बनाइदिएन। अनि त्यहाँपछि मैले यति सजिलो रहेनछ जस्तो लाग्यो।
कति दिन काम गर्यो?
मैले एक हप्ता मात्रै काम गरेँ त्यसमा।
एक हप्तामा कति पैसा जुटायो?
त्यतिखेर एक हप्तामा मैले 2500-3000 जति जुटाएको थिएँ।
कति वर्षको उमेर थियो?
म त्यतिखेर कति वर्ष थियो होला, त्यही 17-18 वर्ष थियो होला।
सो पृष्ठभूमि बान्छु म, 17 वर्षको उमेरमा ऱ्याप गीतको लागि बिट बनाउनको लागि रेकर्डिङ स्टुडियोको लागि गएर सिमेन्ट बालुवा इँटा सबै थोक लेबर काम गर्यो।
गरेँ, स्टडी गरिरहेको थिएँ त्यतिखेर म।
केटोले 3000 कति 2500 रुपियाँ कमाए,
2500 चाहिँ खर्चको लागि दिएँ, 3000 कमाएको थिएँ मैले।
अनि त्यसपछि लगेर स्टुडियोमा थमाइदियो।
बिट थमाइदिएको, बनाएर पनि दिनु भएन बिट।
खाएर भाग्दियो मान्छेले।
भाग्दियो भन्दा नि उसले चाहिँ आज भोलि आज भोलि नाइ पनि भनेन क्या, तर टाइम धेरै लगाइदियो। लगभग 6 महिने 7 महिने बितिसक्यो होइन। अब त्यो 6 महिने 7 महिने बितिसक्दाखेरि चाहिँ हुन्छ नि एउटा मनमा आश मरेर जान्छ नि त होइन। त्यो आश मरेर गयो क्या मेरो।
Vyas Media Network.